गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवं भवानी सहितं नमामि। कपूर जस्ता गोरा बनाउनुभएका, सर्पको माला लगाउने, सम्पूर्ण विश्व चराचरलाई एकत्रित गराउनुहुने भगवान साम्ब सदा शिवजी हुनुहुन्छ। सम्पूर्णमा आनन्दत्व प्रदान गर्नुहुने उनी भगवान साम्ब सदा शिवजीमा शत नमन गर्दै ज्योतिष सञ्चार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै छोटा कोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल जेठ 12 गते सोमबार, तदनुसार 26 मे 2025, चतुर्दशी तिथि 15 घडी 24 पला उपरान्त औँसी तिथि प्रारम्भ हुनेछ। भरणी नक्षत्र 6 घडी 21 पला उपरान्त कृतिका नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भादि योगमा शोभन योग, बवादिकरणमा चतुष्णकरण। आज बिहान सूर्योदय 5 बजेर 12 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 51 मिनटमा हुनेछ। आज सोमबार चन्द्रमा मेष राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। व्यापार व्यवसायबाट प्राप्त सफलताले मनमा उत्साह बढेर जाने योग छ। साथीभाइको सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। सौन्दर्यतामा मन जानेछ। वृष राशि, गरिरहेको काममा ढिला सुस्ती भएर जानेछ। पैतृक सम्पत्तिको विषयलाई लिएर दाजुभाइमा वाद विवादको सामना गर्नुपर्ने योग छ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। आजको दिन पारिवारिक कलह समेत बढेर नजाला भन्न सकिँदैन। मिथुन राशि, न्यायिक कार्यमा तपाईँकै जित हुने देखिन्छ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। साझेदारी काममा सफलता प्राप्त हुने देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नाले मनमा खुसी छाउनेछ। शैक्षिक क्षेत्रमा भने सुधार भएर जाने देखिन्छ। कर्कट राशि, लेखन शैलीमा कमी आउनेछ। स्वास्थ्यमा समस्या आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। पारिवारिक कलहले गर्दा गरिरहेको काममा समेत बाधा आउने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहँदा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। सिंह राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। साथीभाइबाट आलोचित हुनुपर्दा मानसिक तनाव बढेर जाने देखिन्छ। व्यापार व्यवसायबाट घाटा बेहोर्नु पर्ने योग छ। लामो दूरीको यात्राको अवसर जुटे तापनि वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। कन्या राशि, शारीरिक आलस्यताले मनमा चिन्ता बढेर जानेछ।
शत्रु पक्षबाट जोगिनुपर्ने देखिन्छ। शैक्षिक क्षेत्रमा बाधा आउनेछ। वैदेशिक कार्यमा केही ह्रास आउने हुँदा अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। तुला राशि, पैतृक सम्पत्तिबीच माधुर्यता छाउनेछ। मान सम्मानमा आजको दिन केही वृद्धि भएर जानेछ। आजको दिन काममा प्राप्त सफलताले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। वृश्चिक राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्ने देखिन्छ। थोरै कुरामा पनि वाद विवादको सामना गर्नुपर्नेछ। सेयर कारोबारमा प्राप्त नोक्सानीले मानसिक तनाव बढेर जाने देखिन्छ। धनुराशि, साथीभाइबाट आलोचित हुनुपर्ने देखिन्छ। पठन पाठनमा समस्या आउनुका साथसाथै न्यायिक कार्यमा समेत केही बाधा अडचन आउने देखिन्छ। बोलीमा आएको कठोरताले गरिरहेको काममा समेत बाधा आउने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। मकर राशि, व्यापार व्यवसायबाट लाभ लिन सकिनेछ। स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। सामाजिक कार्यमा मन जानुका साथसाथै शैक्षिक क्षेत्रमा समेत सफलता प्राप्त हुनाले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। कुम्भ राशि, अधुरा काम पुरा हुनुका साथै नयाँ काम पाइने योग छ। न्यायिक क्षेत्रमा सुधार भएर जानेछ। आजको दिन भौतिक साधनमा मन जानेछ। प्राविधिक क्षेत्रबाट मनोज्ञ आम्दानी गर्न सकिनेछ। अन्तमा मीन राशि, चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। न्यायिक कार्यमा बाधा आउनेछ। गरिरहेको काममा आएको ह्रासले मानसिक तनाव बढेर जाने देखिन्छ। सञ्चित धनको नाश हुने हुँदा केही सजगता अपनाउनु पर्ने देखिन्छ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै कार्यक्रमबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।